यहाँ छ, लु हेर्नुहोस् न बदाम।
खोइ हेरौँ। ल अब हेर्दा त राम्रै जस्तो छ। खोइ यसो एक दुईवटा चाखौँ न त है, चाखौँ नि त।
ठिक छ नि?
ठिक छ ठिक छ, चाख्दैछु है।
होइन, कति बदाम खाएको? नकिनिकन चाहिँ पेटभरि बदाम खाने विचार गर्यो कि क्या हो अन्त काले?
ल मलाई 50 रुपियाँको चाहिँ हालिहाल्नुहोस् त।
नखानु बदाम खाइसकेपछि के 50 रुपियाँको खानु, 100 रुपियाँको खानु न।
यस्तो कुरा तपाईँले मलाई सिकाइराख्नु पर्दैन। अब मैले उता बहिनीलाई 50 रुपियाँको लिन पठाएको छु, यता 50को किनेपछि 100को भन त। 50 रुपियाँको बदाम हाल्नुहोस् त लु।
ल ल,
तपाईँको फोन आयो, फोन आयो हेर्नु त।
फुक्क, मेरो सबै बदाम लिएर भाइ गएछ नि। कोही मान्छे आउँदैन, कहाँबाट ग्राहक खोज्नु? पौडेल सरकारले पनि के काम लगाएका हुन् मलाई? म पनि बेकारमा किन मान्छे खोजिराख्नु? यहाँ मान्छे खोजेको नखोजेको उहाँ सरकारलाई थाहा हुने होइन क्या रे? बरु एकछिन निदाइ पो दिनु पर्यो।
त्यो डार्लिङ भनौतीले मेरो टाउकोमा बाल्टीले छोपिदिएकी होइन, त्यसको म एक एक हिसाब गर्छु। होइन, यिनी त मलाई ब्यालेन्स ट्रान्सफर गर्ने राई दाजु होइनन्? आज त दिउँसै लाएर सुतेछन् त। ए राई दाजु, राई दाजु, किन यो डाँडामा डङरङ्ग सुत्नु भएको हो?
हेत्तेरी, यहाँ भर्खर सुत्न लागेको थिएँ, उठाइदिइहाल्नु भने।
अनि बुढो मान्छे यो डाँडामा किन सुत्नु भएको त? घरमा गएर त सुत्नुपर्छ।
घरमा गएर सुतेर पैसा आउँदैन नि त बाबु, यहाँ सुत्यो भने पैसा आउँछ नि त। निन्द्रा पनि पुग्छ, जागिर पनि पाक्छ। म अहिले ड्युटीमा छु नि त, खोइ कुरा बुझे।
ए बुझे बुझे, आज पनि यस्तो सस्तोमा रिचार्ज छैन र?
ब्यालेन्स त कति छ कति छ, जति चाहे पनि छ नि। तर के गर्नु, आज मोबाइल बोक्ने बिर्सेछु। बाबुलाई के रिचार्ज ट्रान्सफर गर्नु परेको हो र?
गर्नु नै पर्ने चाहिँ होइन, यसो सस्तोमा पाए गरौँ कि भनेको।
बाबुले मलाई 500 रुपियाँ दिनुहोस्, म घर गएर तुरुन्त 600 रुपियाँ ट्रान्सफर गरिदिन्छु।
होइन, भरे भोलि तपाईँसँग मोबाइल भएको बेला गरौँला। मैले अहिले तपाईँलाई पैसा दिँदा तपाईँले ब्यालेन्स पठाइदिनु भएन भने मलाई त घाटा हुन्छ नि। के गर्नु, अहिले कसैको विश्वास छैन।
विश्वास छैन भने जाँदा हुन्छ। 500 रुपियाँमा 600 रिचार्ज कसले पठाउँदो रहेछ म पनि हेर्छु। ठाउँको ठाउँ बाबुलाई 100 रुपियाँ फाइदा हुने कुरो पो छ त यहाँ।
हेत्तेरिका, नरिसाउनु न। ए 500 रुपियाँ लिनुहोस्, तपाईँ घर जाने बित्तिकै मेरो मोबाइलमा 600 रुपियाँ आउनु पर्यो।
भइहाल्छ नि, बाबुले शङ्खै गर्नु पर्दैन। म घर पुग्ने बित्तिकै 600को रिचार्ज बाबुको मोबाइलमा पठाइदिइहालेँ।
पक्का हो नि? अहिले म लागेँ।
एकदम। ल ल, आफूलाई 500 रुपियाँ भइगयो, भरे रिचार्ज त पठाएको पठाएकै। ओ आयो आयो बदाम आयो, ए आयो बदाम,
हो दाइ, बदाम चाहिँ कसरी हो?
100 रुपियाँ मात्रै हो।
धैत, यस्तो महँगो बदाम पनि खाइन्छ, कसरी खाइन्छ?
खाए खाऊ नखाए नखाऊ।
ए।
पर्ला जस्तो छ।
500को कारोबार भइगयो, मलाई के चाहियो? हो न दिया नानी, कता?
अङ्कलको घर हिँड्नु नि राई दाजु।
यस्तो एकान्त ठाउँमा यति राम्री केटीसँग भेट भएको छ, यो मौका गुमाउनु भएन है राई दाजु।
के सोच्नु भएको?
केही पनि सोचे होइन नानी, बरु एक्लै कता जान लाग्यो, पुग्याइदिनु पर्छ कि?
पर्दैन, म जान सकिहाल्छु नि।
पर्छ भने भन नानी, यो ज्यान हाजिर छ।
पर्दैन, म आफै जान सकिहाल्छु नि। तपाईँ चाहिँ यहाँ जो जो हिँड्छ त्यही त्यहीलाई पुऱ्याउनु बस्नु भएको क्या हो?
होइन नि नानी, यो कार्तिकेमा बिहे गराइदिने अफिस छ मेरो, त्यही भएर म यहाँ ग्राहक खोज्न आएको। नानीको पनि उमेर त भएछ कि बिहे गर्छौ त?
बिहे चाहिँ कोसँग गर्नुपर्ने हो नि?
हाम्रो अफिसमा 100 जना भन्दा बढी केटाहरूले बिहेका लागि आवेदन दिएका छन्। त्यहाँ जाने, उपयुक्त केटा छान्ने, बिहे गर्ने। अनि नानीलाई म कस्तो लाग्छ, नत्र म पनि बिहे गर्न तयार छु।
लु गर्बे।
को आयो भनेको त यो बदाम चोर पो रहेछ। अस्ति मेरो बदाम चोर भागेको होइन, तर म कहाँ छोड्छु, मार्छु होला है।
कुदाउँदा कुदाउँदा झन्डै मलाई च्यान्डारै पुऱ्याएन त्यसले। अब त त्यो यहाँ आउँदैन होला नि, आनन्दले थकै मारे बस्छु। अघि त एउटा हबुल्डो, अहिले त दुई दुईवटा हबुल्डो। अब सिद्ध्याउँछन्। भाग मसाने भाग।
ढुङ्गा त आयो, पक्कै यो मसानेले हानेको हुनुपर्छ। भेट्न जानु पर्यो।
आऊ न आऊ, किन परै बस्यो कि? के गर्नु, तिम्रो घरमा जाँदा तिम्रो दाइले थाहा पाउँछ भनेर मैले थालमा ढुङ्गा हानेको। मसानेलाई भेट्न बोलाएको कुरा सबै कुरा मलाई थाहा छ। त्यो मसाने कहिले आउने कहिले आउने, म चाँडै आइहालेँ नि त। बरु यतै बसेर माया पिरातीको कुरा गरौँ न।
मसानेको जिन्दगी, उहाँ काम नपाउँदाखेरि काम खोज्दाको तनाव, काम पाइसकेपछि थकाइ लागेर तनाव। यही पारा हो भने त मसानेको ज्यान चिलिम दोर्जे हुन्छ। अब चाहिँ
होइन है मसाने, तँ यहाँ पो काम गर्न लागिस्? हुन त पढ्ने बेलामा गुच्छा खेलेपछि इँटा बोक्ने बालुवा बोक्ने एका ठोक्ने त हो नि होइन?
मलाई अन्त काम नपाएर होइन, मलाई यही काम मन परेर गरेको। तिमीलाई कुनै समस्या?
समस्या मलाई भन्दा पनि तँलाई छ। बरु कामै नपाए मेरो घरमा आएर बस्न। यसो मलाई काम सघाइस् भने खान बस्न र 2-4 हजार पकेट खर्च पनि दिन्छु।
लु भो, यस्तो राम्रो काम छोडेर तिम्रो घरमा काम गर्न चाहिँ गइँदैन। बल्ल बल्ल डनसँग डाइरेक्ट लिङ्क बन्ने काम गर्न लागेको छु, मलाई भार्न खोज्दा रहेछौ।
कठैभरि त्यो डनले पो तँलाई यहाँ काम लगाएको, तँलाई त्यसले पैसा दिँदो हो त? उसलाई हेर्न, भटभटेमा चढेर सरर हिँड्छ, अरूलाई थर्काएर पैसा लिन्छ। तँलाई पनि काम लाएर पैसा नदेला नि मसाने, त्यही भएर बेलैमा सोच, यो काम छोड्दे।
राई दाजु, त्यो डनले मलाई साँच्ची पैसा दिँदैन त?
कहाँ दिन्छ, उल्टै तँलाई त्यो डनले त थर्काएर पठाउँछ। तैँले कति दिन काम गरिस्?
यहाँ काम गरेको त 4 दिन भयो राई दाजु।
हेर, यसको दुःखको दिन सुरु भएको, मैले भनेको मान, यो काम छोड्दै छोड्दै। तर 4 दिन काम गरेको पैसा चाहिँ जसरी भए पनि उठा।
राई दाजु, तिमीले बेलैमा मेरा आँखा खोलिदेऊ, यो काम म अहिले छोडिदिन्छु। अब यो 4 दिन काम गरेको जेला पनि बरु माया मारिदिन्छु।
थुक्का यसको बुद्धि, त्यत्रो पैसा छोड्छ? बरु डनकोमा जा, राम्रो मुखले पैसा माग। दियो भने दिइहाल्यो, दिएन भने जेले भेट्छ त्यसले टाउको फुट्ने गरी पक्लगे पार्दै हुन्छ।
एकदम ठिक भन्यौ राई दाजु, त्यो डन भन्नु त हबुल्डोले मेरो पैसा दिएन भने त्यसलाई पर्लक्कै बनाइदिन्छु।
होइन, उचाल्न त उचालिदिएँ, यो मसानेले त्यो डोललाई पक्लकी त पार्दैन। पार्यो भने जेसुकै होस्।